झिम्केको झटारो। नमस्कार हजुर, कार्यक्रम झिम्क्याउ झटारो। अब म झिम्क्या बोलाउँछु, हेर्नुहोस् म झिम्क्या। अब मनास्लु टिभीबाट कार्यक्रम झिम्क्याउ झटारो चलाएको छु। आज तपाईँको माझमा हामी ल्याएको छौँ भने एकजना नयाँ नयाँ गाला पुक्क गरेर अतिथि कलाकार ल्याएको छु। हेर्नुहोस् आज निकै राम्रो सुन्दरी हेरो हेरो जस्तो लाग्ने, निकै राम्रो। अब स्वागत छ तपाईँलाई हाम्रा यो झिम्केको झटारोमा।
धन्यवाद हजुरलाई।
अनि यति राम्रो भइकन आउनुभएको छ हाम्रो कार्यक्रममा, अनि निकै विचारले आउनुभयो जस्तो लागिआउँछ,
हजुर हजुर हजुर।
निकै विचारका साथ आउनुभयो जस्तो लागिआउँछ झिम्केलाई भेट्ने भनिकन। अनि हजुरका नामबाटै सुरु गरौँ क्या।
नमस्कार, मेरो नाम सुस्मिता मगर।
सुस्मिता मगर। तपाईँ पनि मुङ्राउ छोरो हुनुहुँदो रहेछ, म पनि मुङ्राउ छोरो क्या हो।
मुङ्रा होइन कि मगर भन्नुहोस् न।
ए अँ मगर, हाम्रो सल्यानतिर मुङ्राउ छोरो भन्छन् क्या, मुङ्गर भन्छन्, मुङ्गर।
हजुर हजुर हजुर। ए, म गोर्खाको परेँ, अलिक बुझिनँ त्यही भएर।
ए गोर्खातिर मगर, हाम्रो सल्यानतिर मुङ्राउ छोरो मुङ्गर भन्छन् क्या हो।
हजुर हजुर।
अनि आज हाम्रो अतिथि कार्य यो अतिथि बहिनीको ल्याइकन आयो छ, हेर्नु होला है कति राम्रै हुनुहुन्छ। यसो आइसेट लगाइकन अनि चाइनिजलाई कपाल पाइकन अनि साह्रै मन परेको छ क्या मलाई त।
साह्रै मन परेको हो र हजुरलाई?
त्यही भइकन तपाईँलाई यहाँ कार्यक्रम बोलायो। अनि काठमाडौँ हजुर कहिलेदेखि बस्नु थाल्नु भएको छ?
काठमाडौँ बसेको म 1 वर्ष पुग्न लाग्यो।
ए भर्खर आउनुभयो रहेछ।
हजुर हजुर, भर्खर भर्खरै हो।
म पनि हिजो अस्ति भर्खर आयो क्या।
मलाई भेट्न आउनुभएको हो कि?
हजुरलाई हजुर जस्ता मान्छेले त एक दिन मात्र होइन, म 100 वर्ष पनि भेट्न सकिहाल्छु क्या, सकिहाल्छु। अनि निकै रमाइलो लाग्दो रहेछ यो कार्यक्रम भनिकन आएको छु क्या, चलाउनु लागेको छु। अनि त्यही भएर तपाईँलाई पनि यहाँ आज बोलाएको छु। अनि अरू सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु, हजुरहरूको माया आशीर्वाद।
अनि हजुरका कता कता मैले टिभी नै हेरेको थिएँ गीत, अनि त्यो गीतको बोल के अरे हजुरको?
मेरो गीतहरू धेरै गाइयो होइन, यो धेरै एउटा गीत एउटा स्लो गीत गाउँछु है म, लाखीको राजबन्दी गर्ने।
एउटा अहिले एउटा भनिदिनु, एउटा गाउनु पछि गाउनु होला, त्यहाँका बोलका नाउँ भनिदिनु क्या, गीतका बोलको।
ए, सेक्सी जवानी।
सेक्सी सेक्सी खै खै करेन्ट लाग्दो रहेछ
मलाई लाज लाग्छ।
सेक्सी जवानी। तर सेक्सी जवानी भन्नु चाहिँ आज त गुन्डे चोलो लगाइकन आउनु भएको छ त।
कार्यक्रम अनुसारको भेष, देश अनुसारको भेष हो कि।
ए हो, सेक्सी भन्छ हाम्रो गाउँतिर, सेक्सी भन्दा त अलिक नराम्रो भन्छन् क्या, कट्टु मात्र लगाइने हिँड्छन् त्यसैलाई सेक्सी भन्छन् क्या।
हजुर। होइन, त्यस्तो दिनु हुँदैन, एकदम राम्रो, त्यस्तो होइन।
ल जे भयो नि सेक्सी जवानी गीतको बोल अनि एकदमै राम्रो।
हजुर।
अनि लय शब्द को हो त?
शब्द मैले आफैले गरेको हो, अनि लय चाहिँ हाम्रो दाजु हुनुहुन्छ कपिल मगर, उहाँले गर्नुभएको।
ए भनेपछि हजुर शब्द पनि कोर्नुहुन्छ। ल एकदम निकै राम्रो।
अलिअलि हुन्छ।
अनि अझै पनि धेरै कोर्दै जानु होला, हाम्रो तर्फबाट शुभकामना, सफलताको शुभकामना भन्छ नि क्या भन्छन् त्यहाँ ज्या बाबै क्या भन्छन् त्यसलाई शुभकामना छ।
हस्,
अनि कोसँग त गीत गाउनु भएको छ? फिमेल क्या भन्छन्, फिमेल भोकल त तपाईँका भइगयो, अनि मेल भोकल कहाँ छ?
हाम्रो दाजु हुनुहुन्छ कपिल मगर,
कपिल मगर, उहाँ कहाँको हुनुहुन्छ?
उहाँ चाहिँ उता तनहुँको हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ।
ए धेरै राम्रो। अनि यो बजारमा आइसक्यो हो त?
हजुर, आइसक्यो बजारमा, लगभग 8-9 महिना भइसक्यो।
ए 8-9 महिना भइसक्यो। त्यही गफ त मैले अस्ति मोबाइलले हेरेको थिएँ, अनि गीत पनि राम्रो लागेको थियो क्या।
हजुर
अब अरू के के छन् त हजुरका गीत? पहिला प्रथम त म तपाईँलाई सोध्न चाहन्छु, हामी तपाईँ घर गोर्खा होइन?
हजुर, गोर्खा ग्याल्चोक हो मेरो घर।
ग्यालचोक।
हजुर, गण्डकी गाउँपालिका।
ए ज्या बाबा होइन, गोर्खा मान्छे त गोर्खालीहरू त वीर हुन्छन् भनी पनि सुनेको थिएँ क्या मैले।
हजुर हजुर
कहाँ ब्रिटिसमा लाउरे भर्ती भइकन दुश्मनलाई खुकुरो खुकुरोले हान्ने गर्थे।
हजुर, डर नमान्नुहोस् है।
मलाई त डर लाग्छ हेर्नुहोस् अब के कतै ससुराले त्यतै बनाऊ कि भनेको थिएँ क्या मैले पनि।
हुन्छ, आउनुहोस्।
हजुर जस्तो राम्रो भएपछि त बनाइहाल्छु अहिले गइकन म।
हुन्छ, हस्।
अनि भर्खर एक वर्ष भयो काठमाडौँ छिरेको।
हजुर हजुर, 1 वर्ष।
अनि अरू गीत सङ्गीत बाहेक अरू केही गर्नुहुन्छ कि?
गीत सङ्गीत बाहेक अरू खासै केही गर्दैन।
केही त गर्नु, बाँच्ने बाटो के आँटो खाना बाटो त गर्नु पऱ्यो। काठमाडौँमा त्यहाँ कहिले दिँदैन।
डेमा अलिअलि जब गर्छु, त्यही कहिलेकाहीँ प्रोग्राम पर्छ, कार्यक्रमहरू बाहिर जान्छु, त्यही भएर।
ए निकै राम्रो रहेछ।
हजुर।
कार्यक्रममा मलाई ल्याएन तपाईँ साथ तपाईँ निकै सुहाग हुनुहुन्छ क्या।
ए हुन्छ हुन्छ, हस्।
पछि पछि धेरै नै बडीगार्ड क्या।
बडीगार्ड हजुर जस्तो ह्यान्डसम मान्छेलाई बडी गर्नु पाउँदा एकदम खुसी लाग्छ क्या मलाई पनि एकदम।
ह्यान्डसम पनि छु हेर्नुहोस्, अब सल्याना मान्छे अलिकति सेन्ट पनि छर्याउँछु क्या, सुन्नुहुन्छ?
ए भयो भयो।
अनि हजुरको बुवाको नाम के होला?
बुवाको नाम शिवलाल मगर।
शिवलाल मगर।
हजुर।
अनि ज्याको नाम?
ज्याको नाम कुमारी मगर।
कुमारी मगर।
हजुर।
ज्या बुवा कस्तो राम्रो मिल्ने हुन्छ।
एकदम।
अनि दाजुभाइ दिदीबहिनीहरू केही?
म एउटा छोरी हो अनि एकजना भाइ छ।
यतै ससुराली बनाउनु पर्छ क्या हो?
हुन्छ हुन्छ, आउनुहोस्। म पनि एकदम तयार राजी छु। यति राम्रो ह्यान्डसम मान्छे पाउँदा मैले नाइ भन्छु होला र?
क्या अब ह्यान्डसम भने यस्तै हो, अब तपाईँ चाहिँ एकदम स्वाग हुनुहुन्छ।
होइन, एकदम ह्यान्डसम हुनुहुन्छ। धन्यवाद तपाईँलाई।
खुसी लाग्यो तपाईँसँग भेटिकन। ससुराले पछि कुरा गरौँ ल, अहिले चाहिँ अरू कुरा गरौँ है त, गीत सङ्गीतको बारेमा कुरा गरौँ।
हुन्छ
अनि काठमाडौँमा यो गीत सङ्गीतको बारेमा तपाईँलाई के कस्तो लाग्छ? यो गीत सङ्गीतले केही बजार पाउला जस्तो लाग्छ कि नपाउला जस्तो लाग्छ कि? आजभोलि च्याउ जस्ता उम्र्याउँछन् धेरै गीत गाउनेहरू क्या, त्यो गाउने पल्टियाहरू।
हजुर।
अनि तपाईँलाई के कस्तो लाग्छ, सङ्घर्ष कति गर्नुपर्दो हो जस्तो लाग्छ?
सङ्घर्ष गर्दै जाँदाखेरि पछि पक्कै पनि बजारमा केही स्थापित हुनेछु भन्ने आशा छ। अब हजुरहरूको माया, साथ अनि सपोर्टको आवश्यकता छ।
मेरा त अब माया सधैँभरि तपाईँ न, दर्शकका माया चाहिँ चाहियो।
हजुरको त एकदम छ, हाम्रो दर्शकबिनहरू हुनुहुन्छ यहाँ। हजुर हजुर
म त सधैँ माया गरेर ल म नगरी छोड्ला त। अनि त्यसै अनि त्यसो भए अब जे होस् राम्रै चलिरहेको छ।
हजुर, ठिक छ, राम्रै छ।
अझै अब नयाँ आउने गीतहरू केही छन् कि?
नयाँ आउने गीत त हाम्रो अस्ति मात्र एकवटा सालेजो गीत रेकर्ड भएको छ होइन।
ए
हाम्रो रोल्पाको एकजना साथी हुनुहुन्छ भूपेन्द्रजी, उहाँको लय शब्द अनि हाम्रो नाम पनि के बिर्सेँ मैले,
ठिक छ, कहिलेकाहीँ याद आउँदैन, धेरै मान्छे भएपछि त्यस्तै हुन्छ। र अब सेक्सी जवानी भन्ने एकचोटि तपाईँको मुखबाट प्रत्यक्ष सुन्न मन लागिआउँछ क्या मलाई, कस्तो कान नाच्न त नाचौँला, अलिअलि नाच्न आउँदैन, अब बुढाखाडा मान्छे अलिअलि।
अनि उहाँले मैले गाएको छ। हजुर। अनि नाच्नु पनि हुन्छ कि हजुर? ए हजुर हजुर। कहिलेकाहीँ यस्तो गाई बाख्रा नाच्नु भएको थियो होला, गाउनु भएको थियो होला नि त।
ए गाउँमा त नम्बर 1 हेर्नुहोस्, गाउँमा त भेडा चराउने अनि बाख्रो चराउने, गाई चराउने, भैँसो चराउने। अनि आजभोलि त पानी पर्याउँछ हेर्नुहोस्, गोठालो जाने।
हजुर हजुर
अस्ति त हेर्नुहोस् घरबाट आउने बेला हेर्नुहोस् मेरो पारो मरिगयो हेर्नुहोस्, बाहिर पानी पर्याउँछ, पारो मर्याउँछ, अनि पारोले आँखो तर्याउँछ हेर्नुहोस्, उसो बाघे बाख्रो पनि मरिगयो हेर्नुहोस्। अब क्यार यस्तै हो गाउँको जीवन, त्यही भएर हेर्नुहोस् सहर छिर्यायो क्या म।
हजुर हजुर।
अनि तपाईँका गीत एकचोटि सुनौ सुनौ जस्तो लाग्यो क्या, सुनाइदिनुहोस् त।
हुन्छ हुन्छ, हस्, म गीत सुनाउँछु। हाम्रो केही महिना अगाडि मात्रै बजारमा आएको शब्द मेरो आफ्नै थियो अनि सङ्गीत चाहिँ हाम्रो दाजु हुनुहुन्छ कपिल मगर, उहाँले गर्नुभएको थियो, उहाँ आफै गाउनुभएको छ। अनि त्यसै गरी मोडल पनि उहाँ हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो चलचित्र मोडल हुनुहुन्छ रिना दिदी, उहाँ अनि दाई गर्नुभएको छ र मैले गाएको थिएँ। थोरै सुनाउँछु, नाच्नु होला है।
हुन्छ सुनाइदिनुहोस्।
16 वर्ष उमेर भो मेरो, हे मेरो जवानीले पारेछ अप्ठ्यारो, बैसा चढ्यो छल छल्क्यो पानी, हे पानी हे पानी, छल छल्क्यो पानी, सम्हालिदेऊ मेरो यो सेक्सी जवानी, छल छल्क्यो पानी, सम्हालिदेऊ मेरो यो सेक्सी जवानी।
ए कता यता पाऊ,
धन्यवाद।
अरू कसैलाई नदिनु होला, म सम्हालिहाल्छु क्या, सम्हालिहाल्छु म, तपाईँले नभन्नै पर्दैन।
हुन्छ हस् हस्।
यस्तो राम्रो मान्छेलाई अनि नसम्हाल्ने कहिले सम्हाल्ने होला त।
ए हस्।
अनि कस्तो राम्रो गीत गाउनुभयो गाठे।
हजुर
साँझ तपाईँ म दोहोरी गीत गाउँला है, मादल ल्याउला एउटा क्या थोत्रे थोत्रे,
हुन्छ हुन्छ एकदम हस्। हुन्छ, अरूलाई पनि बोलाउनु होला है, रमाइलो गर्नुपर्छ।
होइन अरूलाई क्यान बोलाउने, तपाईँ मात्र पुग्ला।
दुईजना मात्रै त हुँदैन नि।
भइहाल्छ आजभोलि जमाना नु। अनि अब आउने गीतहरू के छ भन्नुभयो त्यो अहिले भर्खर नै सुन्याउँछ है तपाईँलाई।
आउने गीतहरू भनेको हाम्रो सालेजो गीत छ, हाम्रो तिहारपछि मात्र बजारमा आउँछ। अहिले लगत्तै तिज लागिरहेको छ, दसैँ छ, तिहार यसमा।
ए तिजभन्दा एउटा याद आयो, तिजको गीत केही बनाउनु भएको छ कि नै?
तिजको गीत यसपालि चाहिँ मेरो छैन, पोहोरको साल चाहिँ मैले गाएको थिएँ। हाम्रो हेमन्त ठाडा मगर हुनुहुन्छ उता हेटौँडा घर उहाँको लगानी उहाँले र मैले गाएको थिएँ। पोहोर साल चाहिँ बजारमा आएको, तर यसपालि चाहिँ छैन।
ए त्यही अब तिजको समय आयो छ क्या हौ, त्यो तिजको गीत भयो भने एकचोटि यसो प्रत्यक्ष मुखबाट सुनिदिउँ भन्ने मैले भुल्याउँछु क्या, मैले यसो मनबाट सोचेको थिएँ।
हजुर
अब तिज आइआउँछ हेर्नुहोस्, अब चेलीबेटीको हरितालिका तिजमा हेर्नुहोस्, अब राम्रा राम्रा साडी लाउने विदेशी साडीहरू क्या हौ, अनि नेपालमा त बन्दैन, विदेशबाट ल्याउने अनि नेपाली साडी भन्ने हेर्नुहोस्।
हजुर हजुर
अब के अरे अब छमछमी नाच्न आइमा हामी पनि कहिले काहीँ गई नाच्छौँ क्या, छमछमी गीत गाउने मादल बजाउने।
हजुर हजुर हजुर।
अब गाउँको त मादल बजाउने नम्बर 1मै थिएँ हेर्नुहोस्, म टप खुब बजाउँथेँ।
अनि तिजमा छोरी मान्छे नाच्ने, हामी मादल बजाउने, ताली ठोक्ने, हेर्नुहोस् गजब रमाइलो हुन्थ्यो क्या।
हजुर हजुर हजुर, एकदम रमाइलो हुन्छ।
अनि त्यही सम्झनामा एउटा चाहिँ अब तपाईँले नि पोहोरका भए पनि अब एउटा तिजको गीत गाइदिनु पर्यो, आफ्नै जो गाउनु भएको थियो त्यो गाइदिनु पर्यो। झिम्केको झटारो।
हुन्छ, हवस्, तिज गीत सुन्ने भन्नुभयो। अहिले हाल चलेको मात्रै छैन मेरो होइन, पोहोरको गीत छ हाम्रो हेमन्तजी अनि त्यसै गरी हेमन्त मगर अनि त्यसै गरी मैले गाएको थिएँ।
हजुर
ठिकै ठिकै राम्रै भएको थियो। हुन्छ, म सुनाउँछु।
हजुर।
उमेर नि पुग्यो यसपालि तिजमा म पनि व्रत बस्छु, एउटा वर्षी बाजुराइदेऊ भने यही सालमा कम्मर कस्छु। हाई गोर्खाको बजार घुम्नलाई आइछ भने गोर्खाली नानी, मान्छे नि ह्यान्डसम कसिलो जान्छ हँसिलो रहेछ बानी, मान्छे नि ह्यान्डसम कसिलो जान्छ हँसिलो रहेछ बानी, मान्छे नि ह्यान्डसम कसिलो जान्छ हँसिलो रहेछ बानी।
मलाई लाग्छ अरू गरेर नभनिकन मै गरेर भन्नुभयो जस्तो लाग्छ है।
हजुर, हजुरलाई नै भनेको यति राम्रो ह्यान्डसम हुनुहुन्छ,
मैले देखाइ देखाइ भन्नुहुन्छ, म कस्तो खक्रो परिगयो नि। एकचोटि तपाईँलाई छुम है।
करेन्ट लाग्छ नि त फेरि।
कस्तो यस्तो राम्रो राम्रो देखिन छु छु जस्तो लागेको थियो, तर छुन दिनु हुँदैन क्यारे क्या। अनि
आज भेट्ने बित्तिकै छुनुहुन्न क्या भोलि पर्सि।
कस्तो राम्रो गीत गाउनुभयो त, लाई चाप परेको बेला नि मनै छुले हेर्नुहोस्।
साह्रै मन पर्यो। ए
अब ह्यान्डसम मान्छे म पनि, अब तपाईँ पनि भर्खर तरुनी क्या।
हजुर हजुर, एकदम ह्यान्डसम हुनुहुन्छ। हजुर,
अनि अब गोर्खातिरै बस्ने विचार छ कि काठमाडौँतिरै बस्ने विचार छ त हजुर?
अहिले काठमाडौँ आएको लगभग 1 वर्ष भयो, यतैतिर नै हो बसाइ चाहिँ।
यतै बस्ने।
कहिलेकाहीँ जान्छु गोर्खातिर। हजुर,
गोर्खा आफ्नो जन्मस्थल त जानै पऱ्यो है।
जन्मस्थान बाबा मम्मी हुनुहुन्छ, भाइ हजुरबा हजुरआमा सबै हुनुहुन्छ त्यहाँकै हो।
अनि पापा मम्मीले के गर्नुहुन्छ त?
बाबा मम्मी घरतिरै बस्ने हो, सानोतिनो व्यवसाय छ, त्यही व्यवसाय हेर्नुहुन्छ, बस्नुहुन्छ।
अब त बाबुले छोरीलाई पैसा पठाइदिने, छोरी यहाँ चाहिँ अब गीत बनाउने।
पठाउनु पर्यो नि त अलिअलि त।
राम्रै कुरो हो, राम्रै कुरो।
हजुर हजुर,
अनि हजुर कति वर्ष हुनुभयो त?
कति वर्ष जस्तो लाग्छ?
यसो हेर्दा त भर्खरको ठिटी तरुनी लाग्नुहुन्छ, अब क्या
19-20 वर्ष भयो।
19 र 20 भनेपछि 19 दुनी 20, ए भर्खर 19 वर्षको ठिटी।
हजुर, 19-20 19-20, 19 वर्ष भयो। हजुर हजुर,
त्यही 19 वर्षको ठिटी भइकन होला क्या मेरो आँखो क्या झिमिक त झिमिक परेछ परेको
मन परेर होला सायद।
साह्रै मन पऱ्यो तपाईँको हाँसो झन् मन परेको छ क्या, म त ढल्ने जस्तो भइगयो। अहिले त पानी ल्याउँ त, नम्बर ढल्यो भने तपाईँ उठाइदिनु है।
नढल्नुहोस् होला है, नढल्नु। ए हुन्छ, हस्, चिन्ता नगर्नुहोस्।
अनि गोर्खा त एकदमै खुब रमाइलो ठाउँ छ भनी मैले सुनेको थिएँ क्या।
हजुर, एकदमै रमाइलो ठाउँ छ। मेरो घर चाहिँ मनोकामना नजिकै नै हो। धेरै पर्यटकहरू जाने गर्छ, आउने गर्नुहुन्छ, घुम्न जानुहुन्छ। त्यसैमाथि कृषिले एकदम सम्पन्नशाली भएको हाम्रो ग्याल्चोक एकदम रमाइलो छ।
ए अस्ति भूकम्प त ठुलो क्षति पुर्यायो त भन्थ्यो बारपाकतिर, कता पाइ हो त्यो मलाई थाहा नै।
हजुर हजुर, भूकम्पले क्षति बनाएको ठाउँ त अब हाम्रो त्यस्तो खासै इफेक्ट गरेन।
तपाईँको घर केही बनायो कि नै भूकम्पले? ए राम्रो।
हजुर,
अनि गीत सङ्गीतमा अझै धेरै भिज्ने हजुरको अझै चाहना छ?
एकदम चाहना चाहिँ छ। अब दर्शकबिनहरू, यहाँ दर्शकबिनहरूले कतिको माया साथ अनि सपोर्ट दिनुहुन्छ त्यही अनुसार।
दर्शकबिनहरू त म भनिहाल्छु है, मन पराइदिनु होला है हजुर, मन लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो यो क्या भन्छन् मनास्लु टिभी होइन।
हजुर हजुर,
अनि त्यहीबाट भइजान्छ क्या हो, कहिलेकाहीँ हामीसँग त यसो आउनु होला, घुमघाम गरौँला, चाउमिन साउमिन खाउँला क्या हो।
ए हुन्छ, हवस् हवस्, कफी होइन चिसो तातो खाउँला कहिले काहीँ भेटघाट।
चिसो तातो खाउँला, आउनु होला हाम्रो कार्यक्रममा अरू बेला पनि।
हजुर,
अनि अरू सबै गरिकन अहिलेसम्म कतिवटा गीत बनाउनु भयो होला?
अहिले सबै गरिकन अहिलेसम्म चाहिँ मैले कति 8वटा गीतहरू गाएँ होला।
8वटा गीत गाउनुभयो निकै।
हजुर
त्यही त अस्ति नै मोबाइलमा नै देखाउँथेँ मैले होइन, हाम्रो कस्तो राम्रो नानी को रहेछ यो भनिकन मैले हेराउँथेँ त तपाईँ पो हुनुहुन्न, आज प्रत्यक्ष भएर खुसी लाग्यो।
हजुर हजुर हजुर, एकदम खुसी लाग्यो मलाई पनि।
ए करेन्ट लाग्दो रहेछ।
हजुर, त्यो एउटा थोरै।
धेरै खुसी लाग्यो तपाईँसँग भेटिकन। अब यो गीत सङ्गीतबाट कहीँ देश विदेशतिर जानुभयो छ कि भयो छैन, के छ कस्तो छ?
देश विदेशतिर त गएको छैन है, सङ्घर्ष अझ गर्नै बाँकी छ।
तर यही हाम्रो देश होइन, जुन हाम्रो नेपालमा चाहिँ गइरहेको छु। प्रायः जसो म कार्यक्रम भनेको हाम्रो नामीघाट साइडतिर अनि हेटौडातिर गइरहन्छु कहिलेकाहीँ, तर देशदेखि बाहिर चाहिँ गएको छैन।
ए झिम्केको झटारो भनेपछि एकदमै रमाइलो। तपाईँसँग कुरा गर्दा मलाई धेरै खुसी लागेको छ क्या।
हजुर, मलाई पनि एकदम खुसी लागिरहेको छ।
एउटा कुरा भन्छु है तपाईँलाई,
दुईवटा कुरा सोध्नु।
उतातिर एउटा राम्रो ह्यान्डसम केटो आयो अनि तपाईँलाई देखिकन क्या हो आँखा झिमिक्क पाऱ्यो भने तपाईँको मन कस्तो होला त?
हजुर। हजुर। मन कस्तो होला, खुसी लाग्छ।
खुसी लाग्यो, साथै राम्रो। अनि सिधा आइकन तपाईँले I love you Kali भन्यो भने के भन्नुहुन्छ त?
Thank you भन्छु, तर त्यसको रिप्लाई चाहिँ दिँदैन।
I love you ए मैले त होइन क्या, उसले पो भनेको छ, म त कहाँ, म त मकै परिकन यहाँ जाति भइगयो क्या।
हजुर हजुर।
अनि क्या भन्छन् त्यहाँ, त्यहाँको बाबा ठहरो क्या भन्छन् त्यो। अनि गीत सङ्गीत बारे कुरा गरिरहेको थियौँ क्या होइन।
हजुर हजुर हजुर।
अनि एउटा गीत चाहिँ अब जाओस्
हुन्छ, एउटा गीत हाम्रो के अरे स्लो गीत छ, हाम्रो बागलुङको कुलबहादुर बैरागी दाईले गर्नुभएको थियो। अनि त्यसै गरी राजेन्द्र घरती अनि मैले गाएको थिएँ। लय शब्द हाम्रो शेरू बैरागी हुनुहुन्छ। स्लो गीत हो, त्यही गाउन चाहन्छु।
हस्।
हे तिमीलाई माया गर्छु है मैले नि, मलाई धोका नदिनु कहिले नि, लाली गुराँस बनाइभरिमा, तिमी टाढा म टाढा भए नि, तिम्रो माया छ सानो मनैभरिमा।
मेरो माया छ मनैभरिमा।
हजुर एकदम।
कस्तो खुसी लाग्यो। मलाई त भन्नु भएन कतै।
हजुर, अनि दर्शकवृन्दहरू सबैजना
ल दर्शकबिनहरूलाई भन्नुभयो, म त कहाँ बुढो बुढो खाडो मान्छे है।
बुढो भने एकदम ह्यान्डसम हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
अनि ठ्याक्क परेर क्या, ठ्याक्क परेर विदेशबाट तपाईँलाई मलाई फलाना गायिका चाहियो भन्यो भने तपाईँको पासपोर्ट छ?
हजुर हजुर। पासपोर्ट हजुर छ, बनाएको छु।
छ, उडिहाल्नुहुन्छ।
हजुर, लगेदेखि उडिहालेँ।
अनि त्यस्तै गरेर फ्याट त्यो क्या त्यो मेरो घरबाट तपाईँलाई बिहाको निम्ति आयो भने त्यो पनि तपाईँ र मेरो, अनि तपाईँ खुसी हुनुहुन्छ त?
बिहे चाहिँ अहिले चाहिँ गर्दिनँ, अलि पछि गर्ने।
बिहेको बारेमा केही चासो छैन।
छैन हजुर,
अब फेसबुकमा त धेरै होला नि केटाहरू।
छैन त्यस्तो केटाहरू छ होला, सबै आफ्नो ठाउँमा साथी मात्रै छन्।
यसो
त्यस्तो आफूसँग मन मिल्ने मेरो भनेर चाहिँ छैन त्यस्तो चाहिँ।
आजकल केटीहरू हेर्नुहोस् कहाँ फेसबुक खोल्नु हुँदैन,
सबै केटी उस्तै हुँदैनन् नि, फेरि सुन्नुहोस्।
कहाँ म बुढो मान्छे न त फेसबुकमा रिक्वेस्ट पठाइकन अनि तपाईँलाई माया गर्छु कहाँ फलाना गर्छु भन्छन् है, म मखन पनि तपाईँ यस्ता राम्रा मान्छेहरू क्या भन्नु हुँदैन।
होइन, त्यस्तो भन्नेहरू होला, तर झ्याप्पै विश्वास गर्नुहुन्न कि कसैमाथि पनि अहिलेको जमाना।
ज्या होला मनै बिर्त होला।
हजुर
अनि अरू चाहिँ गीत सङ्गीतको बारेमा तपाईँ कतिको सङ्घर्ष, जे सङ्घर्ष चाहिँ गर्दै आइरहनु भएको छ तपाईँले, अझै सङ्घर्ष गर्नुहुन्छ, लक्ष्यसम्म पुग्ने विचार छ?
हजुर, सङ्घर्ष गर्दै एकदम गर्नेछु म। हजुर, पुग्ने विचार छ।
राम्रो कुरो।
हजुर
हेर्नुहोस् यो गीत सङ्गीतको पहिलो पाइला भनेकै यही हो क्या।
हजुर एकदम।
अनि बिस्तारै बिस्तारै मञ्च पाइन्छ, साथीभाइ चिन्नु पऱ्यो क्या हौ।
हजुर हजुर
अनि काठमाडौँमा ठुल्ठुला गायक गायिकासँग यसो सम्पर्क गर्नु पऱ्यो, अनि तिनीहरूलाई यसो पुच्छर लगाइकन भन्नु पऱ्यो, हजुर म पनि यसो सानोतिनो मान्छे हुँ, अनि गाउँबाट आएछु, हेल्प गर्नु पऱ्यो भन्नु पऱ्यो।
हजुर हजुर
हेर्नुहोस् अनि त्यो भयो भने बल्ल अनि चाहिँ अगाडि यसो मिडिया सिडिया फलाना फलाना क्या भन्छन्, जस्तै हाम्रा मनासलु मिडिया अनलाइन खबर हुन्छन्, पत्र पत्रिका क्या क्या भन्छन् नि काठमाडौँ हो, त्यस्तैमा चाहिँ एकदमै गर्नुपर्दो रहेछ क्या हौ, मैले देखाएको कुरो हो।
हजुर एकदम त्यो त। हजुर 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 एकदम।
अनि क्यारो भन्छ यो मगरा, यो पोते कहाँबाट ल्याउनु भयो, कति कति रुपियाँ किनिकन ल्याउनु भयो?
खै त्यो त थाहा भएन, यो त कति
आफूले पोते लाउनु ए कि कसैले दाइ जति दिए होइन नि त।
धेरै पहिला किनेको त्यही भएर। छैन छैन त्यस्तो।
अनि एउटा कुरा भन्छु क्या,
हजुर हजुर भन्नुहोस्।
अहिलेसम्म कोही केटाहरूसँग लसपस गर्नु त भएको छैन है?
छैन छैन, चिन्ता नलिनुहोस्।
त्यस्तो छैन?
छैन हजुर।
यसो हेर्दा त मैले चम्क्यौँ जस्तो लाग्छ।
साह्रै मन परेको हो होइन, भयो होला।
अलि यता बसौँ कि है? ल ल ठिक छ। अब जे होस् साह्रै राम्रो हुनुहुँदो रहेछ। अनि अब हाम्रो यो मनास्लु टिभीको तर्फबाट तपाईँलाई, हाम्रो यो झिम्केको झटारोको कार्यक्रमको तर्फबाट तपाईँ शिखर चुम्नुहोस्।
हजुर धन्यवाद।
अब शिखर चुम्नु भने म गरेर चुम्ने होइन क्या हौ, त्यो के भन्छन् एकदमै सङ्घर्ष गरिकन अगाडि बढ्ने।
हजुर हजुर, सङ्घर्ष गर्दै अगाडि बढ्ने।
अनि हाम्रो तर्फबाट तपाईँलाई चाहिँ एकदमै शुभकामना, शुभयात्रा भन्छ नि, क्या भन्छ नि त्यो छ।
हजुर हजुर,
अनि तपाईँ अझै राम्रै बन्दै जानुहोस्। तपाईँका हरेक टिभीमा, हरेक मोबाइलमा तपाईँका गीत सुन्न पाऊँ अनि बल्ल पो राम्रो होला क्या।
हस् thank you. हस् हस्।
तपाईँको आँखा चाहिँ निकै मन पऱ्यो क्या, किन होला?
खै त्यो त थाहा भएन।
हाँसो पनि मन परेको छ, हेर्नु गाला छन्, छुइदियो छुइदियो जस्तो लाग्छ, तर क्या अर्का छुनु पनि भएन नि त।
नछुनु होला।
अनि तपाईँको अब अहिले तत्कालै निस्केको गीत केही छ?
तत्कालै निस्केको गीत त अहिले छैन त्यस्तो, त्यही हजुर छैन।
छैन।
तत्कालै रेकर्ड भएको गीत चाहिँ अस्ति भर्खर सालेको रेकर्ड भएको हो।
ए साइलो छ, बजारमा आइसक्यो।
हजुर, बजारमा आएको छैन, अडियो फाइनल भएर बसिरहेको छ। अब तिज लाग्दैछ दसैँ तिहारपछि मात्रै हुन्छ।
ए भिडियो पनि आफै गराउनुहुन्छ कि कसैलाई प्याकेजमा दिनु?
मभन्दा अलिक राम्रो अरूले गर्नुहुन्छ, अरूको लगानी हो, मेरो होइन। मैले मात्र फिमेलको भोइस मात्र दिएको हो।
ए होइन, भिडियो यसो हिरो सिरो खेल्न मलाई नि भन्नु होला क्या, ए हिरो खेल्न मन लागेको छ मलाई, तपाईँहरू जस्तोसँग नाच्ने गाउने खुब रमाइलो हुन्थ्यो यार।
एकदम एकदम हुन्छ। हस् हुन्छ।
अनि अब बिहे गर्नेको बारेमा के छ तपाईँको विचार?
बिहे त अहिले गर्दिनँ, अलि पछि मात्रै।
पछि मात्रै?
हजुर
ए अहिले म जस्तै केटो छान्नु होला।
हुन्छ, हस् एकदम।
अनि गोर्खातिरको हाम्रो मुङ्राको ड्रेस यस्तै हुन्छ कि अरू केही?
हजुर एकदम यस्तै हो।
यही हो।
हजुर एकदम।
गोर्खातिर घुम्न जानु पर्ला क्या, म गएको छैन।
हुन्छ हुन्छ, हस् आउनु होला, घुमाइदिन्छु, मनकामना जाउँला घुम्नलाई।
अनि गीत सङ्गीतको बारेमा तपाईँ हाम्रो दर्शक वृन्दहरूलाई क्या भन्न चाहनुहुन्छ भनिदिनु होला।
गीत सङ्गीतको बारेमा भन्नुपर्दा म धेरै भएको छैन यस क्षेत्रमा लागेको, लगभग 1.5 वर्ष जति भयो होला। मेरो पहिलो रेकर्ड एउटा संयोगवश एउटा रेकर्ड भएको थियो, त्यही पछि मैले गाउन स्टार्ट गरेको हो। हाम्रो धनुसिंह ठकुरी हुनुहुन्छ, अनि त्यसै गरी हाम्रो उता सुर्खेतको दाजु हुनुहुन्छ, एकदम राम्रो गायक हुनुहुन्छ वीरराज कुमार, उहाँलाई पनि एकदम सम्झिन चाहन्छु अहिले। उहाँले गर्दा आज यो ठाउँसम्म आइपुगेको हो। पहिला गुनगुनाउँदा गुनगुनाउने, तर यसरी प्रत्यक्ष गाएर यसरी कार्यक्रममा गाएर चाहिँ रेकर्डहरू भएर चाहिँ हिँडेको थिएन। काठमाडौँ आएको टाइममा एउटा गीत गाउने अवसर मिलेको थियो, एकदम धन्यवाद भन्न चाहन्छु। हाम्रो धनुसिंह ठकुरी सर हुनुहुन्छ, अनि त्यसै गरी मैले गाएको थिएँ जवानीले छोयो, एकदम त्यही गीतबाट नै मलाई अघि हाम्रो दर्शकबिनहरूले मन पराउनु भयो, राम्रो छ भन्ने एउटा हौसला दिनुभयो, प्रशंसा गर्नुभयो। अनि त्यसै गरी मैले यस क्षेत्रमा निरन्तर अघि बढ्ने एउटा मौका पाइरहेको छु। हाम्रो धनुसिंह ठकुरी, अनि त्यसै गरी मैले गाएको थिएँ जवानीले छोयो, थोरै गाइदिन चाहन्छु।
हस् जाओस्। झिम्केको झटारो।
हुन्छ। के देख्यौ र लोभियो मै माथि, नजर लाउने बानी चाहिँ नजाति, जवानीमै भुल्यौ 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 तिमी त, छड्की नजर लगाउँछौ किन मलाई सताउँछौ, लपन छपन जान्दिन म त, हो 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 लपन छपन जान्दिन म त। यही गीतबाटै मलाई एउटा थोरै भए पनि अगाडि बढ्ने एउटा माहौल मिलाउनु भयो, एकदम धन्यवाद भन्न चाहन्छु।
एउटा कुरा भनौँ, तपाईँ यति राम्रै हुनुहुन्छ क्या हो, अनि तपाईँ गीत फेरि त्यस्तो गाउनुहुन्छ, लप्पन चप्पन जान्दिनँ, नजर छड्के नजर नलाउनु।
हुन्छ। हजुर हजुर,
अब मैले भर्खर नै यतिबाट नजर लगाइरहेको छु, तपाईँ यति राम्रो मान्छे हुनुहुन्छ है।
नजर लगाउनु भएको छ त्यो हजुरको ठाउँमा छ होइन, तर म त्यस्तो लप्पन छप्पन गर्दै हिँडेको छुइनँ। हजुर हजुर
भनेपछि तपाईँ यति राम्रो मान्छेलाई अब नजर नलाउनु त कुरै भएन क्या हो, दुनियाँले लाउँछन् नजर भने होइन।
हजुर हजुर, नजर हजुर
राम्रै हुनुहुन्छ, गाला पुक्क परेको छ, नाक चुच्चो परेको छ है, आँखा चिम्सो परेको छ, मुङ्राको छोरी चट्ट ड्रेस लगाउनु भएको छ, यो हातमा बाली लगाउनु भएको छ होइन।
बाउन त्यस्तो त छैन होला नि त। हजुर
त्यही भएर एकदम राम्रो देखिनु भएको छ। आज म पनि मक्ख परेको छु।
हजुर हजुर एकदम।
अनि अब हाम्रा देशमा नेपालमा क्या गीतहरू धेरै गाउने, आजभोलि पैसा तिरी तिरी गीत गाउँछन् क्या।
हजुर हजुर। हजुर एकदम।
त्यो पहिला जमाना रेडियो नेपालमा चाहिँ गइकन परीक्षण, स्वर परीक्षण गरिकन गीत गाइकन आउँथ्यो।
हजुर।
अहिले त पैसा तिरिकन ढाँटे पाटे पनि गीत गाइआउँछन्, जसले पनि गीत निकालाउँछन्।
हजुर हजुर।
अब तिनका बारेमा पनि के भन्न चाहनुहुन्छ कि?
जो जस्तो ठाउँमा हुनुहुन्छ आफ्नो हिसाबले अगाडि बढिराख्नु भएको छ है। सबै कोही धेरै पैसा लगानी गरेर गाउने पनि हुनुहुन्छ यहाँ है, कोही पैसै नपरिकन आफ्नो मानिसहरू होइन आफ्नो चिनजान भएको ठाउँबाट पनि अगाडि बढिरहेका छन्। सबै आफ्नो आफ्नो ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ, त्यसमा चाहिँ केही भन्न चाहँदैन।
तपाईँले के गर्नु, पैसा लगाउनु भयो कि नै अहिले त?
त्यस्तो मलाई खासै गाह्रो भएन है यस फिल्डमा छिर्नको लागि चाहिँ। हाम्रो दिलराजु कुमार हुनुहुन्छ, उहाँले गर्दा यहाँ आइपुगेँ। खासै खर्च भएन मेरो, केही खर्च नै भएन क्या खास भन्यो भने। मैले पोहोर केही महिना अगाडि मात्र मेरो दिल सेक्सी जवानी भन्ने गीत रेकर्ड भयो, जुन अडियो भिडियो भएर हाम्रो बजारमा पनि आइसकेको छ होइन। त्यस गीतमा चाहिँ हामीहरूले लगानी गरेका हौँ, तर त्योभन्दा अगाडि 6-7वटा गीत गाएँ, त्यसमा चाहिँ लगानी छैन मेरो। सबै उहाँ मन पराउनु भयो अनि गाउने अवसर दिनुभयो।
धेरै राम्रो। आजभोलि त छाडा गीतहरू पनि आएछन् नि बजारमा।
हजुर एकदम आइरहेको छ।
के भन्छन् गीतका, के कप्पै गएर मुखाउनु हाल्ने के के भन्ने गीत लाजा मर्नु त्यही बाबै गीत पनि के के गाउँछन्।
हजुर हजुर एकदम।
के अब पोहोर साल सुनेको थिएँ क्या मैले, के अरे के भन्छ के त्यो गीतको बोल के थियो, क्वाप्पै मुखमा हाल्छु केरा काटिकन के के भन्थ्यो क्या, त्यस्ता पनि गीत आउँछन् क्या आजभोलि।
हजुर। हजुर हजुर।
तिनका बारेमा के भन्न चाहनुहुन्छ है तपाईँ?
तिनका बारेमा भन्दाखेरि यति धेरै बाहिर होइन, जुन एउटा समाजलाई नपच्ने, एउटा देशलाई नपच्ने, संस्कृतिमा नपच्ने खालको गीतहरूभन्दा पनि राम्रो राम्रो गीत गर्नु होला, लोक सङ्गीतलाई झल्काउने गीतहरू गर्नु होला भन्न चाहन्छु।
एकदम राम्रो। म पनि त्यही भन्छु क्या, त्यही भइकन म सेक्सी नलगाएन अलिकति ट्याक्सीमा चढिकन अलिक त भात त्यो नयाँ फेसन मात्र गरेर आउँछु।
हजुर हजुर एकदम। ए म पनि त्यही भएर हाम्रो देश अनुसारको भेषमा आएको छु।
अनि कहाँ हुनु हेर्नुहोस्, अस्ति पोहोर साल त मैले एउटा गीत अर्को पनि सुनेको थिएँ क्या, हाई मेरो फरिया झन् माथि साह्रो झन् तल झर्छ गरेको हौ, झर्या झर्या गर्नु रहेछ बिचरा, उठाइदिने मान्छे माथि सारिदिने मान्छे म जाउँ कि भनेको थिएँ, तर अलिकति टाढा परिकन गएन क्या।
हजुर। हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
अनि तपाईँले त्यस्तो गीत त गाउनुभएको छैन, सेक्सी जवानी भनेपछि त अलिकति सेक्सी सेक्सी हो।
छैन त्यस्तो गीतहरू चाहिँ। अलि सेक्सी जवानी सुन्दाखेरि अलिकति नराम्रो छ होइन, तर सबै पोजिटिभली सोच्ने भन्ने पनि सबैजना हुनुहुन्न है, नेगेटिभली पनि सोच्नुहुन्छ, तर जसरी नराम्रो गरेर सोच्नु भएको छ त्यसरी राम्रो गरेर सुनिदिनु होला भन्न चाहन्छु।
तपाईँ अब घर कहिले जानुहुन्छ?
दसैँमा जान्छु।
मलाई लैजानु होला है।
हुन्छ, जय भनेर जाउँला नि तपाईँ।
कस्तो खुसी लाग्यो। सुहाउँछ कि नै अलि यसो?
एकदम सुहाउँछ, जोडी मिल्छ भन्नुभएको छ हाम्रो दर्शकवृन्दहरूले।
ए जोडी मिल्छ?
हजुर।
अहिले त म बुढो परिगएँ क्या, तपाईँ तरुनी पर्नुभयो।
छैन, छैन छैन।
अनि त्यसपछि गोर्खातिर जाने, अब गोर्खातिर कोदालो ढिँडो खाने, राँगा मासु खाने है, अब मान्छे पनि मोटो मोटो घाटो घाटो एकदम मोगरा छोरी है, अब कस्तो राम्रो मान्छे काठमाडौँ आइकन।
हजुर हजुर हजुर। हजुर हजुर। हजुर।
अनि काठमाडौँमा तपाईँले जुन सङ्घर्ष गर्नुभएको छ, अनि त्यो सङ्घर्ष गर्दा गर्दा कहाँबाट आएर या घरैबाट ल्याउनुहुन्छ कि खाने खर्च, यहाँ रुम भाडा तिरिकन बस्नुभयो होला पक्कै?
हजुर हजुर। घरबाट ल्याउनु भन्दा पनि म डेमा पनि जब गर्छु होइन, थोरै थोरै।
ए के जब गर्नुहुन्छ भनिदिनु मिल्ला?
त्यो नभनौँ होला, त्यही पनि सानोतिनो काम,
लाजा मर्दो होइन।
सानोतिनो काम गर्छ है, आफ्नो पेट पाल्ने काम भइरहेको छ, घरबाट त ल्याउँदैन।
राम्रो, तपाईँलाई सलाम छ मेरो। कमसेकम काम गरिकन त खानुहुन्छ होइन, सङ्घर्ष गरेर गीत सङ्गीतमा काम गरेर आफ्नो पेट पाल्ने भनेको त्यही नै हाम्रो चेलीबेटी लगायत तिनी क्या भन्छ न त्यो टोके टोके नि क्या, त्यो सबैलाई चाहिँ त्यस्तै सिक्नुपर्छ सबले।
धन्यवाद। हजुर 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 हजुर। हजुर हजुर एकदम।
कोही त यहाँ खाते बनिकन आउँछन्, कोही क्या बनिकन आउँछन्, अर्का पैसा लुटिकन खाइदिन्छन्।
हजुर हजुर।
अनि त्यो एकजना हाम्रो गाउँका एकजना बहिनी आएको थियो क्या, बिचरा कहिले नयाँ नआयो काठमाडौँ, अनि हटाइ एउटाले म गीत बनाइदिइहाल्छु है, मलाई अनि 40,000 रुपियाँ दे, म अहिले तयार गरिदिन्छु गीत, अनि सबै तयार गरिदिन्छु भनिकन 40,000 खाइकन गयो।
हजुर हजुर।
पछि फोन पनि स्विच अफ गरिकन कता भाइको कता आयो बिचरा।
हजुर त्यस्तो हजुर हजुर।
अस्ति न म अन्त रुन आइदिएँ क्या।
हजुर
अनि मैले भने हेर भाउ के त अब काठमाडौँ भनेको ठाउँ त्यस्तै हो, अहिले जानी बुझिकन सोची सम्झिकन मात्रै गर्नुपर्छ क्या हौ।
बुझेर विचार गरेर मात्रै गर्नुपर्छ। हजुर।
अनि भिडियो बनाउनेले पनि त्यस्तै गर्छ नि, तपाईँ पनि फस्नु होला हेर्नुहोस्।
हजुर एकदम। हुन्छ, धन्यवाद।
आज कार्यक्रममा तपाईँलाई कस्तो लाग्यो? मलाई त निकै तपाईँसँग छुटौँ जस्तो लागिरहेको छैन भने अब अझै लामै कुरा गरौँ जस्तो लाग्छ।
एकदम खुसी लाग्यो है मलाई पनि।
क्या अब धेरै लामो पनि अब समय त्यति नहोला।
हजुर हजुर।
अनि जाने बेला हाम्रो मनासलु टिभीको बारेमा के भनिदिनुहुन्छ, यसो भनिदिनुहुन्छ कि? मनासलु टिभी हाम्रो कार्यक्रम झिम्केको झटारो, यसको बारेमा के भनिदिनुहुन्छ कि?
हजुर, एकदम खुसी लाग्यो है यहाँ। हजुर
झिम्केको झटारो।
हुन्छ, हवस्, एकदम धन्यवाद भन्न चाहन्छु। हाम्रो यस हाम्रै गाउँठाउँको मनासलु टिभीमा यहाँ आएर प्रत्यक्ष कुराकानी गर्न पायौँ। हाम्रो झिम्केको झटारो भन्ने कार्यक्रममा भलाकुसारी गर्न पायो। हाम्रो एकदम ह्यान्डसम हुनुहुन्छ हाम्रो उहाँ झिम्के दाई। अनि त्यसै गरी म एकदम खुसी लाग्यो। अनि दर्शकबिनहरूले जति पनि अहिले मनासलु टिभी हेरेर बस्नु भएको छ, यहाँहरू सम्पूर्णलाई एकदम मन हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि त्यसै गरी मलाई जति पनि आउँदो दिनहरूमा, विगतका दिनहरूमा र आउँदो दिनहरूमा, विगतका दिनहरूमा जसरी माया, साथ, सपोर्ट अनि सल्लाह सुझाव दिनुभयो, त्यसै गरी आउने दिनहरूमा पनि तपाईँहरूको मायाको खाँचो छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिनलाई भन्न चाहन्छु। अनि त्यसै गरी हाम्रो यस मनासलु टिभीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु। नयाँ नयाँ कुराहरूको खोज अनुसन्धानसँगै हाम्रो भलाकुसारी पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर अनि त्यसै गरी सब्सक्राइब गर्नुहोला। र त्यसै गरी मेरो लगतै आउँदैछ हाम्रो तिहारपछि हाम्रो भिडियो फाइनल हुन्छ होला सायद, लाहुरै जाँदा भन्ने सालैजो गीत। जसरी तपाईँले पहिला माया गरिदिनु भएको थियो त्यसै गरी मन पराइदिनु होला भन्न चाहन्छु। हाम्रो भूपेन्द्र घरती मगरको शब्द, हाम्रो रोल्पाको बासिन्दा हुनुहुन्छ उहाँ, एकदम सम्झिन चाहन्छु उहाँलाई पनि। अनि त्यसै गरी मैले गाएको छु। अनि त्यसै गरी हाम्रो केटामा चाहिँ हाम्रो भोकल दिनुभएको छ, नामै बिर्स्यो।
ठिक छ, उहाँको नाम पछि गुनगुनाइदिए गरौँ ल। अनि
लाहुरै जाँदा सालैजो गीत पछि फाइनल हुँदैछ, भिडियो हुँदैछ, दीपक थापा मगर। अनि त्यसै गरी मैले गाएको छु, प्रस्तुतकर्ता हाम्रो भूपेन्द्रजी, एकदम सम्झन चाहन्छु, माया गरिदिनु होला, धन्यवाद।
अब हाम्रो कार्यक्रममा आउनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। फेरि यस्तै गरी आउनु होला, धेरै नभए नि एउटा चिया खाउँला क्या हौ।
हुन्छ, सम्झिँदै गर्नु होला।
चिया खाउँला। यो घाँटी नै के भयो तपाईँ यस्ता राम्रा मान्छेलाई देखिकन बोलिकन यो घाँटी पनि सुइगयो। अनि
चिसो तातो के लिनुहुन्छ त्यसो भए?
चिसो तातो त अब के अरे अब साँझ पऱ्यो भने लिउँला तपाईँसँग मजाले दोहोरी गाउँला है त।
ए हुन्छ, हवस्,
तपाईँ यति राम्रो मान्छेसँग दोहोरी गाउन पाउँदा मलाई नि खुसी लाग्नु भयो क्या। अब क्या र अहिले त गाउनु भएन, दर्शकले मारेर ढुङ्गा हान्नेले भने बर्बाद पार्छन्।
धन्यवाद। हजुर।
अनि आजलाई अब जाने बेला भयो त होला जस्तो लाग्छ। दे बाबा एउटा फोटो हान्ने लौ क्या, तपाईँसँग मोबाइल रहेछ, एउटा फोटो सेल्फी हान्ने लौ, त्यही सेल्फी हानिकन जाउँला है त।
ए हुन्छ, हवस्।
तपाईँको मेरा त मोबाइल छैनन् भयो।
यति राम्रो ह्यान्डसम हुनुहुन्छ, मैले नै भन्छु होला।
ल हाने लौ ल।
ल हुन्छ, हवस्।
ए कस्तो यस्तो गरिकन गर्थ्यो त क्या, यस्तो गर्छन् क्या हौ। ल धन्यवाद छ।
कति राम्रो आउनु भएको छ हजुर।
ल अब आजलाई यो झिम्केको झटारोमा तपाईँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि एकदम।
आजलाई छुट्टी हो, हस् त नमस्कार।